फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज काग र स्यालको कथा भन्न गइरहेको छु। एक पटकको कुरा हो, एउटा काग रुखको हाँगामा बसिरहेको थियो। उसको चुचुरोमा एउटा रोटीको टुक्रा थियो। काग त्यो रोटी खान तयार हुँदै थियो। त्यही बेला एउटा चलाक स्याल त्यहाँ आयो। स्यालले त्यो रोटी देख्दै र आफ्नो पेट भर्ने उपाय सोच्यो। स्यालले कागलाई भने, हे काग भाइ, तिम्रो स्वर त कति मिठो छ। म धेरै दिनदेखि तिम्रो गीत सुन्न चाहन्थे। के तिमी मलाई एकपटक गीत सुनाउन सक्छौ? कागलाई स्यालको कुरा सुनेर रमाइलो लाग्यो। उसलाई स्यालको प्रशंसा मन पर्यो। उसले सोच्यो, यो स्याल मेरो गीत सुन्न चाहन्छ, म गाउनुपर्छ। काग गाउन थाल्यो, तर जति बेला उसले चुच्चो खोल्यो, रोटी खस्न थाल्यो। चलाक स्यालले चाँडै रोटी टिपेर भाग्यो। स्याल भाग्दै हाँस्दै भन्यो, हे काग भाइ, तिम्रो स्वरभन्दा पनि मिठो त यो रोटी पो रहेछ। धन्यवाद। कागले आफ्नो मूर्खता बुझ्यो र सोच्यो, आगामी दिनमा यसरी प्रशंसा नगरी सतर्क रहनुपर्छ। कसैले प्रशंसा गर्दै भन्दैमा आफ्नो काम र माम छोड्नु हुँदैन भन्ने पाठ सिक्यो।